नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा पराजयको मुख्य कारण आफ्नै आन्तरिक कमजोरी रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। पार्टीभित्रको संगठनात्मक समस्या, कमजोर क्याम्पेनिङ र घट्दो जनविश्वासलाई प्रमुख कारण मान्दै कांग्रेसले अब गहिरो समीक्षा गरेर पुनर्संरचनाको बाटो समात्ने संकेत दिएको छ।
नेपाली कांग्रेसले पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकका बीच सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीले पराजय भोगेको अधिकांश क्षेत्रको मतान्तरलाई हेर्दा पार्टीको आन्तरिक कारणले नै अपेक्षित मत नआएको प्रारम्भिक निष्कर्ष रहेको बताउनुभयो। त्यसका अतिरिक्त निर्वाचन क्याम्पेनिङमा भएका त्रुटि समेत देखिएकाले बैठकमा विस्तृत रूपमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले कतिपय क्षेत्रहरूमा संगठनात्मक कमजोरी मात्रै नभई पार्टीप्रति जनताको विश्वासमै पनि प्रश्न उठेको आभास बैठकले गरेको उल्लेख गर्नुभयो। पार्टीको क्रियाशील सदस्यको संख्या बढ्दै जाँदा मत भने घट्दै गएकाले निर्वाचनको परिणामलाई गहिरो र तथ्यमा आधारित भएर पार्टीले विश्लेषण गर्ने उहाँको भनाइ छ। उहाँले निर्वाचन परिणामका विषयमा पार्टीमा प्रस्तुत भएका प्रतिवेदनका साथै जिल्लाबाट आएका रिपोर्टहरूलाई समेत एकै ठाउँमा राखेर सूक्ष्म अध्ययनपछि निष्कर्ष निकाल्ने जानकारी दिनुभयो।
पार्टीको आन्तरिक जीवनमा साथीहरूले प्रश्न त्यहाँ बारम्बार उठिरहेको छ। 8,50,000 क्रियाशील सदस्य रहेको यो पार्टीमा एउटा घरमा 4 जना सदस्य हुँदा पनि त्यो ठुलो सङ्ख्यामा मत आउनुपर्ने ठाउँ 17,59,000 मत मात्रै किन आयो? हामीले 53 नवौँ महाधिवेशनमा हामीसँग 1 लाख सदस्य सङ्ख्या थियो। आज 14औँ महाधिवेशनमा आइरहँदाखेरि 8,70,000 हुँदाखेरि क्रियाशील सदस्य सङ्ख्या बढिरहेछ, पार्टीको मत घट्दै गएको छ। यो कुराहरू अलि बढी हामीले चिन्तित तुल्याएका छौँ।
उहाँले आगामी दिनमा कांग्रेस आफूलाई नवजीवन दिने र पार्टीलाई पुनः सुदृढ गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो।